दर्शकवृन्द, यतिखेर चन्द्रलाई चाहिँ ठुलो आपत आइपरेको छ। एकातिर चाहिँ आमालाई डिस्चार्ज गर्ने पैसा छैन भने ऊ चाहिँ एउटा कहाँको गाउँमा गएर चाहिँ अर्काको घरमा गोठालो बसिरहेको छ। पैसा बिहेमा ल्याएको पैसा तिर्न नसकेर ऊ चाहिँ गोठालो बसिरहेको छ भने यता आमालाई डिस्चार्ज गर्ने पैसा नभएर चाहिँ हस्पिटलले डिस्चार्ज पनि दिइरहेको छैन। उसको परिवार भने अहिले छुट्टा छुट्टै भएर फाल्टो फाल्टै ठाउँमा बसिरहेका छन्। उता बुवा पनि एकदम बिरामी हुनुहुन्छ। उसलाई बुवालाई पनि अब हस्पिटल भर्ना गर्नुपर्ने अवस्था जस्तै छ। उता दाजुको भने अत्तो पत्तो छैन, ऊ खासै फोन सोन गरिरहेको छैन। आमा बुवाको खासै उसलाई चासो लिइरहेको छैन, किनभने ऊ चाहिँ अब विदेश जान भनेर एकदम तातिरहेको छ। उता कान्छी पनि गर्भवती भएको कारणले, चन्द्रेकी बुहारी कान्छी पनि गर्भवती भएको कारणले उता बुबालाई हेरचाह गर्न असहज भइरहेको छ। गाउँका मान्छेहरू पनि आएर यस्तो बेलामा हेर्नुपर्ने कोही छैनन् भनेर उसलाई पनि भनिरहेका छन्। कुरा काट्नेहरूको त्यत्तिकै काटिरहेका छन्। यता आमा भने के हो रोग कस्तो हो भन्न नि तयार हुनुहुन्न। हस्पिटलले पनि चाहिँ डाक्टरले पनि रोग के हो भनिदिइरहेको छैन। अनि अन्तिममा चन्द्रे पनि उता गाउँमा काम गर्दै गरेको अवस्थाबाट 2 दिनको लागि छुट्टी मागेर चाहिँ आएको छ। अनि अब डिस्चार्ज गर्ने पैसा नभएको कारण आमा बाउको माया त हो, अब उसलाई आफ्नो जन्म दिने आमा बाउको माया चाहिँ उसले पैसा नभइसकेपछि आफ्नो किडनी बेचेर भए पनि आमालाई चाहिँ डिस्चार्ज गराउन कोसिस गरिरहेको छ। तर अब उता चाहिँ मास्टर आएर, मास्टर चाहिँ को हो के हो सबैलाई चाहिँ त्यति मजाले थाहा छैन, तर मास्टर आएर चाहिँ उसलाई हस्पिटलको बिल तिर्दिसकेपछि चाहिँ आमालाई डिस्चार्ज गराएका छन्। अनि अन्तिममा ऊ चाहिँ अब काम गर्न फिर्किएको, आमालाई डिस्चार्ज गराएर त्यहीँ एउटा चाहिँ उनीहरू पहिले मुना र चन्द्रे भागेर आएको ठाउँमा चाहिँ कोठा खोजेर बसेका थिए, त्यहीँ लगेर राखिसकेको छ। अनि अब हजुरहरू कतिजना त भाडामा बस्नुभयो होला, घरबेटीको बानी त्यहाँ पनि त्यस्तै देखाउन खोजिएको छ, घरबेटी कस्ता हुन्छन् के हुन्छन् पनि देखाउन खोजिएको छ। अनि त्यसपछि आमालाई चाहिँ डिस्चार्ज गरिसकेपछि उता मास्टरले पैसा तिर्दिएर आमालाई डिस्चार्ज गराइसकेपछि चाहिँ चन्द्रे जुन गाउँबाट काम गर्न गएको थियो त्यही गाउँमा फर्केको छ। त्यहाँ गाउँमा पनि यो मान्छे खासै काम गर्ने रहेनछ भनेका छन्, पेलेका छन्। काम चाहिँ उसले सकेसम्म गरिरहेको छ र पनि उनीहरूलाई चित्त बुझाउन सकिरहेको छैन। अब चाहिँ उसको बिहेमा लागेको ऋण चाहिँ तिरेर ऊ घर फर्किन्छु भनिरहेछ या उनी भनिरहेछ। अब उनीहरूले चाहिँ काम गर्दो रहेछ, यसलाई चाहिँ छिटै फर्काइहाल्नुपर्छ भनेर चाहिँ भनिरहेका छन्। अब चन्द्रे चाहिँ कामबाट फर्किन सक्छ, किनभने अब उसलाई काम नै गर्दैन भन्ने जस्तो गरेका छन्, तर ऊ चाहिँ पेल्लिन चाहिँ पेल्लिरहेको छ। अब चन्द्रे फर्कन्छ होला कामबाट, अनि सहरमै केही काम खोजेर गर्छ होला। योमा चाहिँ आमा बाबाको माया अनि आफूसँग पैसा नहुँदा संसारमा सबैभन्दा ठुलो पैसै रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ छोडेको छ यो सिरियलको यो एपिसोडले चाहिँ।